उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
दोलखामा धाँधली भएका 10वटा मतदान केन्द्रमा आउँदो बिहिबार पुनः मतदान हुने। उदयपुर र सुनसरीमा मतगणनालाई निरन्तरता दिन आयोगको निर्देशन। बाजुरा र स्याङ्जाको विषयमा अझै निर्णय हुन सकेन।
एमसीसी अन्तर्गत बन्ने विद्युत प्रसारण लाइनको लागि 44 अर्ब रूपियाँको अन्तर्राष्ट्रिय ठेक्का आह्वान। आउँदो भदौदेखि काम सुरु गरेर 5 वर्षमा निर्माण सम्पन्न हुने।
गृहिणी महिला पनि सिप सिकेर आत्मनिर्भर बन्दै घरमै बसेर व्यवसाय सञ्चालन गर्न पाउँदा दंग।
मेन त आफू सक्षम भइयो हैन, अरूसँग माग्नु परेन, आफूलाई चाहिएको चिजहरूको लागि आफैले नै जुटाउन सक्यो आफ्नो भएपछि।
अत्याधिक चिसोका कारण मंगोलियाको राजधानीका विद्यालय र विश्वविद्यालयका भौतिक कक्षा बन्द। न्यूनतम तापक्रम -40 डिग्रीमा झर्यो।
र विश्वकप फुटबलमा सर्बिया र क्यामरूनको खेल रोचक बराबरीमा सकियो। घाना र दक्षिण कोरियाको खेल चल्दै। पोर्चुगल र उरुग्वे तथा ब्राजिल र स्विजरल्याण्डको खेल पनि आजै।
तपाईलाई थाहा छ, आत्महत्याको सोच बारम्बार आइरहनु, आत्महानिको व्यवहार देखाउनु एउटा मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या हो। यसको उपचार छ र उपचारपछि पूर्णतया निको भएर सुन्दर जीवन बिताउन सकिन्छ। तपाई वा तपाईको परिवारमा कसैलाई आत्महत्याको सोच आउने, प्रयास गर्ने जस्ता स्वास्थ्य समस्या भए 1166 मा फोन गर्नुहोस्। 1166 मा फोन गर्दा पैसा लाग्दैन। हामी तपाईलाई निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मद्दत गर्दछौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
नेपाल दर्पणमा अब खबरको सिलसिला। दोलखाका विवादित मतदान केन्द्रमा आउँदो बिहिबार पुनः मतदान हुने भएको छ। जिल्ला निर्वाचन व्यवस्थापन समितिको आज बिहान बसेको बैठकले 15 गते बिहिबार पुनः चुनाव गराउने निर्णय गरेको हो। मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले चुनावको पूर्व तयारी समेत गर्नुपर्ने भएकोले आउँदो बिहिबार पुनः मतदान गराउने निर्णय भएको जानकारी दिनुभयो। उहाँले आजैदेखि चुनावको तयारी थालिसकिएको पनि बताउनुभयो। यसअघि निर्वाचन आयोगले 15 गतेभित्र चुनाव गराइसक्न मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई भनेको थियो। दोलखाका 10वटा मतदान केन्द्रमा धाँधली भएको निष्कर्ष निर्वाचन आयोगले निकालेपछि ती केन्द्रहरूमा पुनः मतदान गराउन लागि हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयमा नेकपा एमालेका उम्मेद्वार बालकृष्ण शिवाकोटीले बुथ कब्जा भएको भन्दै उजुरी गरेपछि आयोगको एउटा टोलीले दोलखामा गएर स्थलगत अध्ययन गरेको थियो। त्यो टोलीको सिफारिसका आधारमा निर्वाचन आयोगले मंगिर 4 गतेको चुनाव रद्द गरेर पुनः मतदान गराउन मुख्य निर्वाचन अधिकृतको कार्यालय दोलखालाई निर्देशन दिएको थियो। बैतेश्वरको वडा नम्बर 6 क, ख र ग, बैतेश्वर 3 को कालीढुङ्गा मतदान केन्द्रको क, ख र ग, बैतेश्वर 2 को जनज्योति माविको मतदान केन्द्र क र ख र तामाकोशीको जामुने हेल्थ पोस्ट मतदान केन्द्रको क र ख मा पुनः मतदान गराउने निर्वाचन आयोगले निर्णय गरेको हो।
यसैबीच निर्वाचन आयोगले उदयपुरको निर्वाचन क्षेत्र नम्बर 1 मा रोकिएको मतगणनालाई निरन्तरता दिन निर्देशन दिएको छ। प्रतिनिधि सभाको मतपेटिकामा प्रदेशसभाका मतपत्र भेटिएपछि नेपाली कांग्रेस र एमाले विभिन्न माग राखेर मतगणना रोकेका छन्। एमाले पुनः मतदानकै माग गरेको छ भने कांग्रेसले मतगणना गर्नुपर्ने बताउँदै आएको छ। विवाद बढ्दै गएपछि यो विषय निर्वाचन आयोगसम्म पुगेको थियो। आयोगले भने आज पत्र पठाएर मतगणनालाई निरन्तरता दिन उदयपुरको मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको छ। उदयपुरको निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका तर्फबाट डाक्टर नारायण खड्का र एमालेको तर्फबाट मञ्जु कुमारी चौधरी प्रतिस्पर्धामा रहेकोमा खड्काले अग्रता कायम गर्नुभएको छ। यस्तै सुनसरी 4 मा अस्ति शनिबारदेखि स्थगित भएको मतगणना शुरू गर्न निर्वाचन आयोगले निर्देशन दिएको छ। कांग्रेसबाट उम्मेद्वार बनेका संचार मन्त्री समेत रहेका ज्ञानेन्द्र बहादुर कार्कीले 606 मत गडबड भएको भन्दै पुनः मतगणनाको माग गर्दै आयोगमा निवेदन दिनुभएको थियो। तर आयोगले पुनः मतगणना नभई अहिलेसम्म गणना भएको बाहेक बाँकी मतगणना गर्न निर्देशन दिएको छ। 60,000 भन्दा धेरै मतगणना हुँदा कार्कीले एमालेका जगदीश प्रसाद कुशियतलाई 98 मतले पछि पार्नु भएको छ।
यसैबीच विवादको कारण बाजुरा र स्याङ्जा 2मा पनि मतगणना शुरू हुन सकेको छैन। स्याङ्जाको क्षेत्र नम्बर 2 र बाजुरामा अहिलेसम्म मतगणना नै शुरू भएको छैन। स्याङ्जामा कांग्रेसले बुथ कब्जा गरेर मृत्यु भएका र विदेशमा रहेका मतदाताको पनि मत हालेको एमालेको आरोप छ। यसैगरी बाजुरामा एमाले र कांग्रेस दुवैले बुथ कब्जा गरेको बारे एक अर्कालाई आरोप लगाएका छन्। आयोगले यी दुईवटा जिल्लाको बारेमा कुनै पनि निर्णय गरेको छैन। यसैबीच अहिलेसम्म 165 निर्वाचन क्षेत्रमध्ये 158वटाको अन्तिम नतिजा आएको छ। चारवटा क्षेत्रमा मतगणना भइरहेकोमा विवादको कारण दुईवटामा स्थगित छ भने दुईवटामा गणना भइरहेको छ। उदयपुर, धनुषा 4 र सुनसरी 4मा नेपाली कांग्रेसका उम्मेद्वार अघि छन् भने सुनसरी 3मा एमालेकी भगवती चौधरी अघि हुनुहुन्छ। मतगणना सकिएका 158 क्षेत्रमध्ये कांग्रेसले 53, एमाले 42, माओवादी केन्द्रले 17 र एकीकृत समाजवादी पार्टीले 10 ठाउँमा विजयी हात पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जसपा 7-7 ठाउँमा विजयी भएका छन्। स्वतन्त्र उम्मेद्वारले 5 ठाउँमा जितेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 4 ठाउँमा जितेको छ। नागरिक उन्मुक्ति पार्टीले 3 ठाउँमा जितेको छ। जनमत पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले एक एक ठाउँमा जितेका छन्। निर्वाचन आयोगले समानुपातिक मतगणना पनि गरिरहेको छ। अहिलेसम्मको विवरण अनुसार नेकपा एमाले पहिलो स्थानमा छ। एमाले 25,56,000 मत प्राप्त गरेको छ। दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले 24,25,000 मत ल्याएको छ। तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले 10,82,000 र चौथो स्थानको राष्ट्रिय स्वतन्त्र पार्टीले 10,66,000 मत ल्याएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,47,000, जनता समाजवादी पार्टी जसपाले 3,40,000, जनमत पार्टीले 2,83,000 र माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी पार्टीले 2,59,000 मत प्राप्त गरेका छन्। प्रत्यक्षतर्फ 10 सीट जितेको नेकपा एकीकृत समाजवादी पार्टीलाई समानुपातिकतर्फ न्यूनतम थ्रेसहोल्डको न्यूनतम मत अर्थात झण्डै 3 लाख मत ल्याउन हम्मे हम्मे परेको देखिएको छ।
प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गर्नुभएको छ। सरकारी निवास बालुवाटारमा देउवाले प्रचण्ड र नेपालसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। प्रतिनिधि सभा र प्रदेशसभा चुनावको मत परिणाम आउने क्रम अन्तिममा रहेको र नयाँ सरकारको कसरत शुरू भएको समयमा देउवाले दुईजना नेतालाई भेट्नुलाई महत्वका साथ हेरिएको छ। भेटमा चुनावी परिणाम, गठबन्धन गर्दा भएको नाफा घाटा, भावी रणनीति लगायतका विषयमा कुराकानी भएको थियो। चुनावमा गठबन्धनले सोचे जस्तो परिणाम नआएकोले अब के गर्ने भन्ने विषयमा देउवा र प्रचण्डबीच लामो समय कुराकानी भएको सचिवालयको भनाइ छ। चुनावको परिणाम लगभग अन्तिम चरणमा पुगेसँगै नेताहरूको भेटवार्ता बाक्लिएको छ। हिजो कांग्रेसका नेता प्रकाशमान सिंहले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग र आज कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गर्नुभएको छ।
मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी को अनुदान मार्फत बन्ने विद्युत प्रसारण लाइनको लागि अन्तर्राष्ट्रिय ठेक्का आह्वान भएको छ। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल एमसीए ले 315 किलोमिटर लामो प्रसारण लाइन निर्माणको लागि 44 अर्ब रूपियाँको ठेक्का आह्वान गरेको हो। 400 केभी क्षमताको प्रसारण लाइनको लागि तीनवटा खण्ड बनाएर ठेक्का आह्वान भएको छ। काठमाडौँको लप्सीफेदी, नुवाकोटको रातामाटे र हेटौँडा, त्यसैगरी लप्सीफेदी दमौली र दमौली न्यू बुटवल गरी तीनवटा खण्डको लागि एमसीए नेपालले 4 महिनाको समय राखेर ठेक्का निकालेको छ। इच्छुक कम्पनीले 27 मार्चसम्म आवेदन दिन सक्नेछन्। 29 अर्ब 64 करोड़ रूपियाँ प्रसारण लाइन र 14 अर्ब 82 करोड़ रूपियाँ सब स्टेशनको लागि खर्च हुनेछ। आयोजनाको काम आउँदो भदौदेखि शुरू हुनेछ। काम शुरू भएको मितिले 5 वर्षभित्र निर्माण सम्पन्न हुनुपर्ने विषय संसदबाटै पारित भइसकेको छ। आयोजना समयमै सक्नको लागि र कुनै विवाद आएमा तत्कालै समाधान गर्नको लागि एमसीसी सम्झौतालाई संसदले नै अनुमोदन गरेको हो। एमसीसी को 50 करोड़ अमेरिकी डलर र नेपाल सरकारको 13 करोड़ अमेरिकी डलर गरेर 63 करोड़ डलरमा विद्युत प्रसारण लाइन र सड़क स्तर उन्नतिको काम हुन लागेको हो। काठमाडौँको लप्सी फेदीबाट शुरू भएको 315 किलोमिटर लामो 400 केभी क्षमताको प्रसारण लाइन नुवाकोटको रातामाटे पुग्नेछ। त्यहाँबाट एउटा लाइन हेटौँडा र अर्को लाइन दमौली हुँदै बुटवल पुग्नेछ। प्रसारण लाइन र सब स्टेशनमा तामाकोशी, सुनकोशी, भोटेकोशी, त्रिशुली, मर्स्याङदी र कालीगण्डकी नदी बेसिनका कैयौं आयोजनाको बिजुली जोडिनेछ। यो लाइनले 3000 मेगावाटसम्म बिजुली बोक्नेछ। बुटवल पुगेको लाइनलाई भारतको गोरखपुरसम्म पुर्याउनको लागि नेपाल र भारतले संयुक्त कम्पनी बनाएर न्यू बुटवल गोरखपुर प्रसारण लाइन बनाउँदैछन्। यस्तै सड़क स्तर उन्नतितर्फ दाङ र कपिलवस्तुको सिमाना धान खोलाबाट दाङ र बाँकेको सिमाना शिव खोलासम्मको 77 किलोमिटर सड़कलाई अत्याधुनिक प्रविधि मार्फत स्तर उन्नति गरिनेछ। यो प्रविधि नेपालमै पहिलो हुने एमसीए नेपालले जनाएको छ।
वर्षाले भत्काएको प्रवेश मार्गको सुधारपछि मेलम्ची खानेपानी विकास समितिले सुरुङमा पानी पठाउन थालेको छ। गएको असारदेखि सुरुङमा पानी पठाउन बन्द गरेकोमा आजदेखि सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका अम्बाथानमा रहेको मुहानबाट सुरुङमा पानी पठाउन थालिएको समितिले जनाएको छ। यो पानी सुरुङको अन्तिम बिन्दु सुन्दरी जल आइपुग्न झण्डै एक हप्ता लाग्ने मेलम्ची खानेपानी आयोजनाका प्रवक्ता राजेन्द्र पन्तले जानकारी दिनुभयो। एक हप्तापछि भने दैनिक 17 करोड़ 50 लाख लिटर पानी नै सुरुङमा हालिने पनि उहाँको भनाइ छ। अहिले पठाएको पानीले सुरुमा सुरुङ सफा गर्नेछ। सुरुङ सफा गरिसकेपछि अर्को हप्तादेखि भने मेलम्चीको पानी काठमाडौँका ग्राहकलाई वितरण गरिनेछ। पानी वितरणका लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले वितरण सञ्जाल निर्माण गरिरहेको छ। यो सञ्जाल मार्फत अर्को हप्तादेखि उपत्यकावासीले फेरि मेलम्चीको पानी पाउने भएका छन्। वर्षामा बाढ़ी आएर सुरुङ मार्गमा क्षति गर्ने भएपछि गएको असारदेखि मेलम्चीको पानी बन्द गरिएको थियो। 2077 चैतमा मेलम्चीको पानी अस्थायी रूपमा काठमाडौँ आइपुगेको थियो। तर 2078 को असार 1 गते मेलम्ची खोलामा आएको बाढ़ीले मेलम्चीका संरचना एवं प्रवेश मार्गमा क्षति पुगेपछि हिउँदमा मात्रै पानी पठाउने काम भइरहेको छ।
यसैबीच राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षण उडान अर्थात क्यालिब्रेसन फ्लाइट सफलतापूर्वक सम्पन्न भएको छ। पोखरा विमानस्थल सञ्चालन योग्य भए नभएको परीक्षणको लागि एक हप्ता लामो यान्त्रिक परीक्षण उडान अर्थात क्यालिब्रेसन फ्लाइट गरिएको हो। अब यान्त्रिक उडानको प्रतिवेदन 15 दिनभित्र आएपछि सार्वजनिक गरिने नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 71 वर्षपछि गएको जेठमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा रूपन्देहीको भैरहवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको थियो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा गृहिणी महिला पनि सिप सिकेर आत्मनिर्भर बन्दै गरेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
निक साइमन्स अवार्ड सम्बन्धी सूचना।
निक साइमन्स अवार्डका लागि स्वास्थ्यकर्मीहरूको सिफारिसको लागि सिफारिसको ढाँचा सहित सम्बन्धित सबै प्रादेशिक निर्देशनालयमा पत्राचार भइसकेकोले सो ढाँचा अनुरूप आफ्नो विवरणहरू भरेर यही मंसिर मसान्तभित्र सम्बन्धित प्रादेशिक निर्देशनालयमा पठाउनु हुन सबै स्वास्थ्यकर्मीहरूलाई अनुरोध गरिन्छ।
सो सम्बन्धी थप जानकारीको लागि फोन नम्बर 9851166640 वा 9841248481 मा सम्पर्क गर्नुहुन अनुरोध छ।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमा 2 गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले दोलखामा धाँधली भएका 10वटा मतदान केन्द्रमा आउँदो बिहिबार पुनः मतदान हुने उदयपुर र सुनसरीमा मतगणनालाई निरन्तरता दिन निर्वाचन आयोगको निर्देशन। बाजुरा र स्याङ्जाको विषयमा अझै निर्णय भएन। एमसीसी अन्तर्गत बन्ने विद्युत प्रसारण लाइनको लागि 44 अर्ब रूपियाँको अन्तर्राष्ट्रिय ठेक्का आह्वान लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। हिजो आज घरमै बसेर पनि गृहिणीहरूले विभिन्न व्यवसाय गरेका छन्। घरधन्दासँगै खाली समयमा व्यवसाय गर्नेहरूले राम्रो आमदानी गरिरहेका छन्। सिप सिकेर व्यवसाय गर्न थालेपछि धेरै महिलालाई आत्मनिर्भर बनाएको छ। महेश गेवालीको रिपोर्ट।
काठमाडौँ बौद्धकी मिनु लामा आफैले चकलेट बनाएर बेच्नुहुन्छ। घरमै बसेर चकलेट बनाउन सकिन्छ भन्ने थाहा पाएपछि उहाँले 6 महिनाको चकलेट बनाउने तालिम लिनुभयो। त्यसपछि दिदीसँगै मिलेर घरमै चकलेट बनाउन सुरु गर्नुभयो। चकलेट बनाउन चाहिने सबै सामान भारतबाट मगाउनुहुन्छ। घरको काम सकेर दिनमा 6 घण्टा चकलेट बनाउँदै बस्नुहुन्छ। चकलेट बनिसकेपछि पसलसम्म आफै पुर्याउनुहुन्छ। उहाँले 35 रुपियाँदेखि 1300 रुपियाँसम्म पर्ने 10 थरी चकलेट बनाउनुहुन्छ। चकलेट बेचेरै मनग्गे आमदानी भइरहेको छ।
इन्कम चाहिँ यस्तो हुन्छ, पर मन्थको चाहिँ तपाईँको स्टोरहरू सबै गरेर एक्सपेन्सेस खर्च कटाएर चाहिँ तपाईँको 50 to 60 चाहिँ मन्थली बस्छ। पेन्डेमिक समयपछि धेरै राम्रो छ अहिले बिजनेस।
भक्तपुरको सूर्य विनायक बस्ने रौतहटकी जया सापकोटा कपडाको स्यानिटरी प्याड बनाउनुहुन्छ। उहाँले 2 वर्ष पहिले प्याड बनाउने तालिम लिनुभयो। अहिले आफै बनाउनुहुन्छ। प्याड बनाउन चाहिने सबै सामान न्यू रोडबाट ल्याउनुहुन्छ। सामान ल्याएपछि घरमै बसेर बनाउनुहुन्छ। उहाँले प्याड बनाउन थालेको 1.5 वर्ष भयो। दिनमा 4-5 घण्टा खटिँदा 150 वटा प्याड बनाउनुहुन्छ। हरेक प्याडमा फरक फरक सन्देश लेखेर प्याक गर्नुहुन्छ। प्रति प्याडलाई 50 रुपियाँमा बेच्नुहुन्छ।
धरान हैन, सुर्खेत, उता धनगढी, हेटौँडाबाट चाहिँ आइरहेछ दिनकै। अब हाम्रो कस्टमरहरूले म्यासेजहरू गर्नुहुन्छ हैन। धेरै भन्नाले एकदमै लार्ज स्केलमा नभए नि अलिअलि जे होस् आइरहेछ रेगुलर। घरमै बसेर मिसिन चलाएर काम गर्दाखेरि पनि त्यो महिनामा 25,000 जति हुन्छ होला अहिले।
ललितपुर नखुकी सबिना गौतमले पनि घरमै मैनबत्ती बनाउनुहुन्छ। उहाँले 6 वर्ष अघि मैनबत्ती बनाउने तालिम लिनुभयो। अहिले बास्ना आउने नआउने गरी 6 थरी मैनबत्ती बनाउनुहुन्छ। मैनबत्ती बनाउन चाहिने सामान किनेर घरमै ल्याउनुहुन्छ र मेसिनमा हालेर पगाल्ने र जमाउने गर्नुहुन्छ। घर धन्दा सकेर दिनमा 6-7 घण्टा मैनबत्ती बनाउन समय निकाल्नुहुन्छ। महिनामा 20,000 रुपियाँ जतिको खर्च हुन्छ। खर्च कटाएर 40,000 रुपियाँसम्म बचत हुन्छ।
मेन त आफू सक्षम भइयो होइन, अरूसँग माग्नु परेन, घर परिवारसँग पनि अब भनौँ न आफूलाई चाहिएको चिजहरूको लागि आफैले नै जुटाउन सक्यो आफ्नो भएपछि।
यसैगरी सिप सिकेर घरमै बसेर आमदानी गर्नेहरू धेरै छन्, जसले सानो लगानीबाट पनि सफल उद्यमी बन्न सकिन्छ भन्ने सन्देश दिइरहेका छन्। ललितपुरको भैँसेपाटीमा आफैले लुगा सिलाएर बेच्ने दाङ घोराही उपमहानगरपालिकाकी पूर्णिमा पोखरेल।
आत्मसन्तुष्टि चाहिँ छ कि अब, किनकि म स्टार्ट गरेको छु, उद्यमी बन्दैछु, इमिडिएटली तात्तै खाउँ जहिले मरिजाउँ त कहाँ हुन्छ र होइन, भन्ने बित्तिकै कहाँ आउँछ र, गर्दै गरेपछि पक्कै सफल भइन्छ भन्ने आशा छ। काम आफूले गर्न सक्नु पर्यो, काम चाहिँ पाइन्छ, काम चाहिँ पाइन्छ, फेरि काम गर्नु पर्यो कि। पहिलो फाइदा भनेको आफ्नो सन्तुष्टि हो कि म श्री ठाडो पारेर हिँड्न सक्छु होइन। म महिला उद्यमी पनि हो होइन, म अब पहिला हाउसवाइफ थिएँ, सानोतिनो किन नहोस्, तर म महिला उद्यमी हो कि म केही गर्छु, अझै महिलाहरूलाई म आफूभन्दा पछाडिका महिलाहरूलाई म तानेर अगाडि लान्छु भन्ने मेरो आत्मविश्वास।
रिपोर्टपछि नेपाल दर्पणमा फेरि खबरकै सिलसिला। सीताराम विवाह पञ्चमी महोत्सव अन्तर्गत आज जनकपुर धाममा स्वयंवर कार्यक्रम भएको छ। जनकपुरको रंगभूमि मैदान 12 बिघामा स्वयंवर कार्यक्रम भएको हो। विवाह उत्सवमा सहभागी हुन नेपाल र भारतका विभिन्न ठाउँबाट मानिसहरू जनकपुर धाम पुगेका छन्। आज राम जानकी र जानकी मन्दिरबाट डोला निकालेर रंगभूमि मैदान 12 बिघामा गएर स्वयंवर कार्यक्रम भएको हो। सीताराम विवाह कार्यक्रम आज राति सकिँदैछ। जनकपुर धाममा सुरक्षा व्यवस्था कडा पारिएको छ। जनक नन्दनी सीताको विवाह भएको दिनलाई सम्झेर मिथिलावासीले यस पर्वलाई विशेष महोत्सवका रूपमा मनाउने गर्दछन्। मंगिर शुक्ल पञ्चमीका दिन राम र सीताको विवाह भएको धार्मिक विश्वास छ। विवाह पञ्चमीको अवसरमा मध्य प्रदेशले आज सार्वजनिक बिदा दिएको छ।
काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्ती हटाउन थालेपछि दिउँसो काठमाडौँको थापाथली क्षेत्रमा तनाव भएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र काठमाडौँ महानगरपालिकाले यसअघि नै सुकुम्बासी बस्ती खाली गर्न सूचना जारी गरेका थिए। आज सुकुम्बासी बस्ती खाली गराउन समिति र महानगरको टोली प्रहरी सहित डोजर लिएर थापाथली पुगेपछि तनाव भएको हो। सुकुम्बासी बस्तीका बासिन्दाले थापाथली क्षेत्रमा टायर बाल्दै प्रहरीमाथि ढुङ्गामुढा गरेका छन्। उनीहरूले घरेलु भाला, खुकुरी सहित प्रदर्शन गरेका छन्। आन्दोलनकारी उग्र बनेपछि प्रहरी पछि हटेको छ। केही प्रहरी घाइते भएका छन्। काठमाडौँ महानगरपालिकाले यसअघि नै 35 दिने सूचना जारी गर्दै बस्तीमा बनाइएका टहरा हटाउन निर्देशन दिएको थियो। सुकुम्बासीहरूले भने विकल्प नदिई आफूहरू बस्तीबाट नहट्ने अडान लिएका छन्।
नेपाल टेलिकमले देशभरका सबै दूरसञ्चार कार्यालयबाट एम्बेडेड सिम अर्थात ई सिम वितरण थालेको छ। यसअघि गएको भदौ 31 गतेदेखि काठमाडौँको सुन्धारामा रहेको ग्राहक सेवा केन्द्रबाट टेलिकमले ई सिम वितरण शुरू गरेको थियो। अब भने देशभरका दूरसञ्चार कार्यालयहरूबाट ई सिम लिन सकिने टेलिकमले जनाएको छ। अहिले भौतिक सिम प्रयोग गरिरहेका कम्पनीका पुराना पोस्टपेड र प्रिपेड ग्राहकले निशुल्क रूपमा ई सिम लिन सक्नेछन् भने नयाँ पोस्टपेड सेवा लिन चाहने ग्राहकलाई अहिलेको बिक्री मूल्यमै ई सिम उपलब्ध गराइने नेपाल टेलिकमका प्रवक्ता शोभन अधिकारीले जानकारी दिनुभयो। उहाँले मोबाइल सेटमा ई सिम इन्स्टल गर्नको लागि क्यूआर कोड मार्फत स्क्यान गर्नुपर्ने र क्यूआर कोडको सुविधा भएका मोबाइल सेटमा मात्र ई सिमको प्रयोग गर्न सकिने जानकारी दिनुभयो। ई सिम राखेपछि अहिले राख्दै आएको सिम कार्ड मोबाइलमा राख्नुपर्ने छैन। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आमामामामामा, होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे?
हे हामीलाई त 13 भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर।
होइन के छ र यसमा त्यस्तो खुसी भइरह?
सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा।
मोबाइल ब्याङ्किङ अनि गजबको बिमा,
खातामा बिमा
हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा।
हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ।
गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा।
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यकाभरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ।
सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658, 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242।
रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE Raithane type गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब बाँकी खबर। हिजो 32.5 अंकले बढेको शेयर बजार आज भने घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 15.61 अंकले घटेर 1950.37 बिन्दुमा झरेको छ। बजारसँगै आज कारोबार रकम पनि घटेको छ। आज 236 वटा कम्पनीका 37,61,000 किता शेयर 1 अर्ब 49 करोड़ 43 लाख रूपैयाँमा कारोबार भएका छन्।
मंगिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा राजनीतिक दलहरू तथा स्वतन्त्र उम्मेद्वारले बालबालिका प्रयोग गरेका 216वटा घटनाको विवरण सार्वजनिक भएको छ। बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजोपले आज गरेको कार्यक्रममा गएको मंगिर 4 गतेको चुनावमा 216वटा बालबालिका प्रयोगको घटना भएको जानकारी दिएको हो।
नेपाल विद्युत प्राधिकरण कालीकोट वितरण केन्द्रले कालीकोटको राजकोटमा विद्युत महसुल तथा फ्युज सेवा शुरू गरेको छ। राजकोट क्षेत्रमा झण्डै 1000 भन्दा बढ़ी ग्राहक संख्या रहेकोमा त्यस क्षेत्रका नागरिक एक दिनको बाटो हिँडेर विद्युत महसुल बुझाउन जिल्ला सदरमुकाम जानुपर्ने समस्या थियो। अब यो समस्याको समाधान हुने नेपाल विद्युत प्राधिकरण कालीकोट वितरण केन्द्र प्रमुख विमल शाहले बताउनुभयो।
दार्चुलाको ब्यास गाउँपालिका 4 डोकटका नरसिंह विष्टको हत्यामा संलग्न एकजना आरोपीलाई प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। घटना घटेको एक हप्तापछि प्रहरीले विष्टको हत्यामा संलग्न रहेको आरोपमा चौपखेका 25 वर्षका दीपक विष्टलाई पक्राउ गरेको हो। गएको मंगिर 3 गते राति 10 बजे गाउँपालिकाको वडा नम्बर 4 डोबमा रहेको दार्चुला तिङकर सड़क खण्डमा नरसिंह विष्ट र दीपक विष्ट दुवैजनाले रक्सी खाएको अवस्थामा भेट हुँदा विवाद भएको थियो। विवादको क्रममा दीपक विष्टले नरसिंह विष्टको टाउकोमा ढुङ्गाले हानेर हत्या गरेको खुल्न आएको प्रहरीले जनाएको छ।
मेरो पनि भन्नु छ।
स्याउको बिरुवामै भ्रष्टाचार, विशेष अदालतमा मुद्दा दायर शीर्षकको खबर उज्यालो अनलाइनमा पढेर संगीत नाम राखेका साथीले लेख्नु भएको छ, के नै बाँकी छ र भ्रष्टाचार गर्न? कोरोना जस्तो संकटको समयमा त आफूलाई फाइदा कहाँबाट हुन्छ भन्नेमा मात्र ध्यान केन्द्रित भयो। यही खबरमा शशि अधिकारीको प्रतिक्रिया पनि उस्तै छ। उहाँले लेख्नु भएको छ, देशको अवस्था दिक्क लाग्दो भइसक्यो। यो एउटा प्रतिनिधित्व गर्ने घटना मात्र हो। स्थानीय तहका कर्मचारी र जनप्रतिनिधिको मिलेमतोमा यस्ता कैयौं विषय गुमनाम छन्। लौ न, यी भ्रष्टाचारीहरूलाई जरैबाट उखेलौं। अब मोबाइलमा सिम कार्ड नचाहिने, नेपाल टेलिकमले ई सिम वितरण गर्दै भन्ने समाचारमा दर्पण उपास भन्नुहुन्छ, ई सिम दिनुभन्दा बरु डाटा प्याक सस्तो बनाउन र दूर दराजका बस्तीमा सहज इन्टरनेटको पहुँच पुर्याउन मेरो सुझाव छ। रमेश शर्मा पौडेलले ठट्टा गर्दै लेख्नु भएको छ, ई पासपोर्ट, ई सिम, ई जागिर, ई पेमेन्ट। अब बिहे पनि ई बिहे भइदिए कति रमाइलो हुने थियो। काठमाडौँको थापाथलीमा महानगरले सुकुम्बासी बस्ती हटाउन थालेपछि तनाव भएको विषयमा श्रीराम तिवारी भन्नुहुन्छ, वास्तविक सुकुम्बासी हुन् भने सरकारले विकल्प दिनुपर्छ, होइन भने राजधानी जस्तो ठाउँमा प्रहरीलाई ढुङ्गा हानेर सित्तैमा सार्वजनिक जग्गामा बस्न पाएपछि म पनि आन्दोलन गरेरै भए पनि बस्ने थिएँ। यही खबरमा राजेन मानन्दरले सुकुम्बासीको घर भत्काउन धोबीखोला दोबानको भजन घर र बाङ्गेमुडाको सामुदायिक भवन भत्काउन जतिको सजिलो छैन भन्ने प्रतिक्रिया दिनुभएको छ। अनि अनिल गर्तौलाको विचार छ, नेपालमा सबैभन्दा बढ़ी राजनीति सुकुम्बासीका नाममा भएको छ। सुकुम्बासीलाई सुकुम्बासी नै राख्ने र हुने खानेहरूले नै सार्वजनिक जमिन हडप्ने प्रवृत्तिले गरिबीमाथि मजाक भएको छ। यो समस्याको दीर्घकालीन समाधान गर्न ढिला भइसकेको छ। विचारका लागि तपाईंलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। नेपाल दर्पणमा अब विदेशका खबर। अत्यधिक चिसोका कारण मंगोलियाको राजधानी उलनबटारका सबै विद्यालय र विश्वविद्यालयका भौतिक कक्षा बन्द भएका छन्। अत्यधिक चिसो, भारी हिउँ र हिम आदिका कारण शहरका सबै विद्यालय र विश्वविद्यालय बन्द गरेर अनलाइन कक्षा शुरू गरिएको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। मंगोलियाको पूर्वी, पश्चिमी र मध्य भूभागमा हिमपात भइरहेको छ भने तापक्रम -25 डिग्री सेल्सियसमा झरेको राष्ट्रिय मौसम तथा वातावरण अनुगमन निकायले जनाएको छ। गैराती पश्चिमी प्रान्त खोवड र जाउखानमा तापक्रम -40 डिग्री सेल्सियस नागेको मौसम अनुगमन एजेन्सीले जनाएको छ। एजेन्सीले कम भिजिबिलिटी, चिसो सड़क र हिउँ जम्मा भएका कारण अत्यावश्यक बाहेक ग्रामीण इलाकामा यात्रा नगर्न पनि सचेत गराएको छ।
विश्वकप फुटबलको नतिजालाई लिएर बेल्जियम र नेदरल्याण्ड्समा हिंसा फैलिएको छ। हिजो मोरक्कोले बेल्जियमलाई 2-0 गोलले हराएपछि बेल्जियमलाई अघिल्लो चरणमा पुग्न समस्या थपिएको छ। कतारमा आफ्नो देशले हारेसँगै बेल्जियमका समर्थकले हिंसा मच्याएका छन्। हारबाट आक्रोशित समर्थकले राजधानी ब्रसेल्समा दर्जनौं पसल र गाडी तोडफोड गरेका छन्। केही घाइते भएका छन् भने 11 जनालाई प्रहरीले पक्राउ गरेको छ। यस्तै नेदरल्याण्ड्सको राजधानी आम्स्टरडममा पनि फुटबल समर्थकले हिंस्रक प्रदर्शन गरेका छन्। इक्वेडरसँग बराबरी खेलेपछि आक्रोशित भिडले पसल र गाडीमा तोडफोड गरेको थियो।
अब खेल खबर। 19 वर्ष मुनिको पुरूष राष्ट्रिय क्रिकेटमा सुदूरपश्चिमले चौथो जित निकालेको छ। त्रिवी क्रिकेट मैदानमा आज सुदूरपश्चिमले प्रदेश 1लाई 213 रनले हरायो। सुदूरपश्चिमले दिएको 265 रनको विशाल लक्ष्य पछ्याउने क्रममा प्रदेश नम्बर 1ले 16 ओभरमा सबै विकेट गुमाएर मात्र 51 रन जोड्न सक्यो। सुदूरपश्चिम प्रदेशका हेमन्त धामीले सर्वाधिक 5 विकेट लिए। सुदूरपश्चिम तालिकाको शीर्ष स्थानमा अटाउँदा पराजित प्रदेश 1 को 3 खेलमा 2 अंक छ। आजै मूलपानीमा भएको खेलमा लुम्बिनी प्रदेशले गण्डकी प्रदेशलाई 4 विकेटले हरायो। ओसिलो मैदानका कारण खेल 40 ओभरमा घटाइएको थियो। गण्डकीले दिएको 162 रनको लक्ष्य लुम्बिनीले 4 बल बाँकी छँदै 6 विकेट गुमाएर भेटायो।
र फिफा विश्वकप फुटबलको आजको पहिलो खेल रोचक बराबरीमा सकिएको छ। कतारमा भएको खेलमा 2 गोलको अग्रता जोगाउन नसक्दा सर्बिया क्यामरुनसँग बराबरीमा रोकिन बाध्य भयो। 29औं मिनटमा क्यामरुनका कोस्टेलोले गोल गरेर अग्रता दिलाएका थिए, तर पहिलो हाफको इन्जुरी समयको 2 मिनटभित्र सर्बियाका पाब्लोभिक र साभिकले गोल गरेर खेललाई 2-1 को अवस्थामा पुर्याए। 53 मिनटमा मित्रोभिकले गोल गरेपछि सर्बिया 3-1 को अवस्थामा पुगेको थियो, तर क्यामरुनका एबोलो वाकरले 63 र चोपो मोटिङले 66 मिनटमा गोल गर्दै खेललाई 3-3 को रोचक बराबरीमा ल्याए। समूह जीमा 2 खेलमा समान 1-1 अङ्क भएका क्यामरुन र सर्बिया तेस्रो र चौथो स्थानमा रहेका छन्। आजको दोस्रो खेल पनि अहिले रोचक भइरहेको छ। दोस्रो खेलमा अहिले दक्षिण कोरिया र घाना खेलिरहेका छन्। खेलको 24औं मिनटमा घानाले गोल गरेको थियो भने 34औं मिनटमा पनि गोल गरेर 2-0 को अग्रता बनाएको थियो, तर दक्षिण कोरियाले 58 र 61औं मिनटमा गोल गरेर खेललाई 2-2 को बराबरीमा ल्याएको थियो, तर 68औं मिनटमा पुनः घानाले गोल गरेपछि खेल अहिले 3-2 को अवस्थामा पुगेको छ। घानाले 3 गोल गरेको छ भने दक्षिण कोरियाले 2 गोल गरेको छ। आजै हुने तेस्रो खेलमा ब्राजिल र स्विजरल्याण्ड राति 9:45 बजे खेल्दैछन्। यस्तै राति 12:45 बजे पोर्चुगल र उरुग्वे खेल्नेछन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
दोलखामा धाँधली भएका 10वटा मतदान केन्द्रमा आउँदो बिहिबार पुनः मतदान हुने। उदयपुर र सुनसरीमा मतगणनालाई निरन्तरता दिन आयोगको निर्देशन। बाजुरा र स्याङ्जाको विषयमा अझै निर्णय हुन सकेन।
एमसीसी अन्तर्गत बन्ने विद्युत प्रसारण लाइनको लागि 44 अर्ब रुपियाँको अन्तर्राष्ट्रिय ठेक्का आह्वान। आउँदो भदौदेखि काम सुरु गरेर 5 वर्षमा निर्माण सम्पन्न हुने।
गृहिणी महिला पनि सिप सिकेर आत्मनिर्भर बन्दै घरमै बसेर व्यवसाय सञ्चालन गर्न पाउँदा दंग।
अत्याधिक चिसोका कारण मंगोलियाको राजधानीका विद्यालय र विश्वविद्यालयका भौतिक कक्षा बन्द। न्यूनतम तापक्रम -40 डिग्रीमा झर्यो।
र विश्वकप फुटबलमा सर्बिया र क्यामरुनको खेल रोचक बराबरीमा सकियो। घाना र दक्षिण कोरियाको खेल चल्दै पोर्चुगल र उरुग्वे तथा ब्राजिल र स्विजरल्याण्डको खेल पनि आजै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। जाडोको समय छ, पर्याप्त मात्रामा तातो र झोलिलो खानेकुरा खाने गरौं। नमस्कार।